राष्ट्रिय मानवअधिकार आयोगले यो जेनजी समूहले चाहिँ आयोजना गरेको जुन प्रदर्शन थियो त्यसको चाहिँ हिजोदेखि हामीले अनुगमन गरिरहेका छौँ। अब अनुगमनको क्रममा चाहिँ अत्याधिक बल प्रयोग भएको देखिएको छ र चाहिँ त्यो मृतकको सङ्ख्या र मृत्यु भएका सङ्ख्याले पनि त्यो कुरालाई पुष्टि गर्दछ। राष्ट्रिय मानवअधिकार आयोगले यो घटनालाई चाहिँ को निन्दा गर्दछ र यो मानवअधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता र नेपालको संविधान र कानुनको पनि विपरीत छ। यसको अनुसन्धानको लागि राष्ट्रिय मानवअधिकार आयोगले आजै आयोगका मान्य सदस्य लिली थापाको संयोजकत्वमा अनुसन्धान टोली गठन गरेको छ। यो अनुसन्धान टोलीले त्यहाँ मानवाधिकार उल्लङ्घन भएका के कस्तो मानवाधिकार उल्लङ्घन भयो, त्यसमा को को दोषी छन्, कसलाई के कारवाही गर्नुपर्छ, कसलाई के क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरालाई को चाहिँ सिफारिस गर्ने गरी अनुसन्धान गर्नेछ र यो अनुसन्धानको काम आजैबाट सुरु हुन्छ। अब हामीले राष्ट्रिय मानवअधिकार आयोगले चाहिँ एउटा सरकारलाई पनि हामीले चाहिँ यो जुन समूहले चाहिँ अब एजेन्डा अगाडि सारेको छ त्यो एजेन्डालाई मुख्य रूपमा सम्बोधन गर, त्यसलाई हल्का फुल्का रूपमा लिने, उडाउने अथवा यो दबा यो चाहिँ नि बलको भरमा हैन, हतियारको भरमा यो समाधान हुन्छ भन्ने कुरा नसोच्नुहोस्, त्यसरी नलिनुहोस्, यो चाहिँ एजेन्डालाई सम्बोधन गर्नुहोस् भन्ने ढङ्गले हामीले सरकारलाई चाहिँ नि निर्देशन गरेका छौँ। र आन्दोलन पक्षलाई पनि हामीले अलि हिंसात्मक चाहिँ नबनाउनुहोस् है, आफ्नो आन्दोलनलाई संयमतापूर्वक, संयमता नगुमाउनुहोस् भनेर भनेका छौँ। एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ जसरी यो घटना भयो, यो हत्याको घटना भयो, यसलाई चाहिँ अत्यन्तै गम्भीरतापूर्वक लिएर हामीले चाहिँ दोषीलाई कानुनी दायरामा ल्याउने कुरा चाहिँ आयोगको आगामी रणनीति हुनेछ। त्यसमा हामी चाहिँ हाम्रो आयोगको सबै बल त्यसमा लगाउँछौँ।